असल मानिसहरूलाई हामीले चुन्न सकेनौँ भन्ने मेरो बुझाइ हो। मलाई लाग्छ यसपालि हामी गफ गर्ने होइन, काम गर्ने मान्छेलाई चुन्छौँ जस्तो लाग्छ हो। भ्रम छर्ने होइन, श्रमको खेती गर्ने है, श्रमको अभियान गर्ने चलाउने मान्छेलाई चुन्छौँ जस्तो लाग्छ हो। आशा र तपाईँको चाहिँ आश्वासन दिने होइन, भरोसा रूपी काम गर्न सक्ने विश्वास जितेका मान्छेहरूलाई हामीले चुन्छौँ जस्तो लाग्छ हो। म यहाँहरू सबैजनालाई त्यसै गरौँ भन्ने तपाईँको चाहिँ निवेदन गर्न चाहन्छु। मुलुकमा भर्खरै जेएनजीको आन्दोलन भयो। त्यो आन्दोलनले नै तपाईँको चाहिँ भएको संसदलाई विघटन गरेर होइन, अब यो संसदीय तपाईँको चाहिँ प्रतिनिधि सभाको चुनाव हुने भन्ने कुराहरू आइराखेको छ र त्यही कुराहरूमा पनि तपाईँको सन्दर्भ जोडेर हामी यहाँ आएको कुरामा जानकारी गराउन चाहन्छौँ। अब जेएनजीको आन्दोलन किन भयो होइन, आफ्नो आफ्नो विश्लेषण होला। देशमा भ्रष्टाचारमाथि भ्रष्टाचार भयो, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार कुण्ठित भयो भन्ने कुराहरूलाई लिएर हुन त त्यहाँनिर विभिन्न खालका चलखेलहरू पनि पछि गएर चाहिँ होइन देखियो। तर मूलभूत रूपमा जेएनजीले बुझेको कुरा त्यो थियो। त्यसो भएको कारणले गर्दाखेरि युवा पुस्ताले तपाईँको चाहिँ यो देशमा चाहिँ एउटा परिवर्तन होस् भनेर आन्दोलन गरे। धेरै मान्छेहरूले शहादत प्राप्त गर्नुभयो। सबै सम्पूर्ण तपाईँको चाहिँ शहीदहरू, सबै कालमा भएका शहीदहरू, हजारौँ हजार शहीद भएको देशहरू सबै कालमा आफ्नो चाहिँ ज्यान गुमाउनु हुने आदरणीय महान शहीदहरूलाई, अमर शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। तर यो देशमा सधैँभरि हामी लडिरहनु पर्ने, शहीद भइरहनु पर्ने है, कहिलेसम्म लड्नु पर्ने, कहिलेसम्म शहीद हुनुपर्ने। जहिले पनि आन्दोलन गर्न मात्रै खोजेको छ, जसलाई पनि भाँड भैलो मात्रै गर्न मन लागेको छ, तर आन्दोलनले मात्र यो देशको विकास समृद्धि सम्भव छ त? म सबैलाई सोध्न चाहन्छु, आन्दोलनले गर्दा मात्रै, आन्दोलनले मात्रै यो देशको समृद्धि, सफलता सबै कुरा हुने हो त? होइन। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई साँच्चै नै जराबाट बनाउने हो भने, जराबाट नै यो देशलाई मजाले बनाउने हो भने श्रम संस्कृतिको खाँचो भएको कुरामा यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई श्रम संस्कृतिको बारेमा केही कुराहरू मैले यहाँ भन्नुपर्छ। के हो श्रम संस्कृति? धेरै कुराहरू हुन सक्छ। आफूले बुझ्न पर्ने, आफूले बुझ्न चाहेको, आफूले कसरी बुझिन्छ त्यो अनुसार यसलाई व्याख्या विश्लेषण हामीले गर्न सक्छौँ। म भन्न चाहन्छु श्रम संस्कृति के हो त यो संस्कृति भन्दाखेरि श्रम संस्कृति भनेको एउटा मान्छेलाई सुधार्ने संस्कृति हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विकास भन्छौँ, विकास भन्छौँ, बाटोलाई विकास ठान्छौँ, भवनलाई विकास ठान्छौँ, खेल मैदानलाई विकास ठान्छौँ। हो, यिनीहरू पनि विकासै हुन्, विकासका इन्डिकेटर्स हुन्। तर सबैभन्दा ठुलो विकासको केन्द्रबिन्दु हुन्छ मान्छे। एउटा मान्छेलाई सचेत बनाउनु, एउटा मान्छेलाई सही मार्गमा डोर्याउनु, एउटा मान्छेलाई विकृतिदेखि निकालेर संस्कृतिमा लानु जतिको ठुलो विकासको तपाईँको चाहिँ पक्ष, विकासको आयाम अरू कुरा नभएको कुरामा जानकारी गराउन चाहन्छु। एउटा मान्छेलाई असल मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा बेइमान मान्छे, एउटा गफाडी मान्छेलाई होइन, एउटा गफ गरेर खाने मान्छेलाई होइन, गफ काम गरेर खानुपर्छ भनेर तपाईँको छैन एउटा काम गर्ने बनाउने, अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस् एउटा अभियान तर्फ। हामी तपाईँको चाहिँ पौरखी नबनिकन हामी तपाईँ आफैले आफ्नो चाहिँ देश बनाउँछु भन्ने बाखुराको दममा यो देश हामी आफैले बनाउँछौँ। विदेशी तपाईँको चाहिँ ऋण र अनुदानले, विदेशी सहयोगले होइन, हामी आफै यो देश बनाउन सक्छौँ स्वदेशी शक्ति स्रोत प्रयोग गरेर भन्ने खालको चाहिँ एउटा उद्घोष हो श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ यस्तो श्रम संस्कृतिमा? सबैजनाले एकचोटि भनिदिनुहोस् त, तपाईँहरू आउन चाहनुहुन्छ? हो। एउटा बेइमान मान्छे बेइमान कसरी हुन्छ? हामी सबैलाई थाहा भएकै कुरा हो। जब हामी गफ गरेर खान पल्टन्छौँ, त्यहाँदेखि गफ गरेर खाने मान्छेले ढाँट्न थाल्छ, यता ढाँट्छ, उता ढाँट्छ, यताको सेटिङ उता गर्छ, उताको सेटिङ उता गर्छ, एउटाबाट सापट्टि लिन्छ त्यसले जान्छ, फेरि अर्कोबाट सापट्टि लिन्छ, त्यसको सापट्टि सापट्टि गर्दा गर्दा कच्चा गुल्जुम भएर ऋणै ऋणमा पर्छ एउटा मान्छे, गफाडी मान्छे हो के भन्नुहोस् त? त्यस्ता खालका मान्छेले त्यसरी होइन, आफै गरेर खानुपर्छ।
है। माटोमा काम गरेर पसिना बगाएर ज्याला मजदुरी गरेर भए पनि खानुपर्छ, तर ढाँटेर खानु हुँदैन, गफ गरेर खानु हुँदैन, चोरेर खानु हुँदैन भन्ने एउटा चाहिँ विकृतिदेखि संस्कृतितर्फको तपाईँको चाहिँ स्वावलम्बनतर्फको एउटा संस्कृति नै श्रम संस्कृति रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति विदेशी ऋण लिएर, विदेशी प्रभुलाई ढोगेर देश चलाउन चाहँदैन। स्वदेशी उत्पादन गरेर, स्वदेशी तपाईँको चाहिँ उत्पादनमा, स्वदेशी आफ्नै तपाईँको चाहिँ अर्थतन्त्रमा यो देश चलाउनुपर्छ भन्ने स्वाधीनताको अभियान हो श्रम संस्कृति। त्यस्तो अभियानमा तपाईँहरू आबद्ध हुन चाहनुहुन्छ? त्यस्तो खालको तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। ढुङ्गा हानाहान गरेर, कुटाकुट गरेर यो देश बन्दैन। आगो लगाएर, डढेलो लगाएर, खरानी बनाएर मात्रै यो देश बन्दैन। यो देश बन्छ त तपाईँ हामी सबैजना मिलेर यो देश बन्छ भन्ने तपाईँको चाहिँ संस्कृति हो श्रम संस्कृति। हाम्रो यो देश गीतले भनेको छ, श्रम गरौँ सबै मिली बनाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश। यो गीत तपाईँहरूले पहिला सुन्नु भएको थियो? सबैजनाले भन्नु त सुन्नु भएको थियो? हो, यो चाहिँ हाम्रो श्रमदानको शिर गीत हो। यो गीत गाएर हामी श्रमदान गर्छौँ। हजारौँ हजारको सङ्ख्यामा हामी सँगै बसेर काम गर्छौँ, यो देशका लागि, सार्वजनिक हितका लागि काम गर्छौँ। त्यो गीतले भने जस्तो अब रगत बगाएर देश बन्दैन, ढुङ्गा हानेर देश बन्दैन, खुट्टा तानेर देश बन्दैन है। एक अर्कालाई तपाईँको चाहिँ सघाएर सहकार्य गरेर यो देशका लागि पनि हामीले काम गर्नुपर्छ मिलेर। त्यसका लागि चाहिँ हामीले चाहिँ मिलेर यो समाज टुक्रा टुक्रा भएको यो समाजलाई पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, वर्ग र व्यक्तिगत स्वार्थको कारणले फुटेको यो समाजलाई एकै सूत्रमा, एउटै मालामा जोड्नुपर्छ भन्ने मेलमिलापको तपाईँको चाहिँ संस्कृति हो श्रम संस्कृति। र यसरी यो श्रम संस्कृतिको परिचय, यसको चाहिँ अभियान लिएर हामी नेपालभरि कुदिरहेका छौँ। यही क्रममा आज हेटौडामा आएर यहाँहरूसँग भेट्ने सौभाग्य हामीलाई मिलेको छ। हामी अत्यन्तै खुसी छौँ। तपाईँहरू खुसी हुनुहुन्छ? सबैजना तपाईँहरू खुसी हुनुहुन्छ? हो। अब हामी पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, यसको कारणले, त्यसको कारणले भनेर तपाईँको लडिरहनु हुँदैन। त्यो सबै विदेशी चाल हो है। एउटा पार्टी खोलिएको छ, अर्को पार्टी खोलिएको छ, फेरि तपाईँलाई प्रश्न गर्न मन लाग्यो होला, तैँले त पार्टी खोलेर आएछस् भनेर प्रश्न गर्न मन लागिसकेको होला। तर यो पार्टी एकताको कुरा गर्छ, राष्ट्रियताको कुरा गर्छ। मैले अघि भर्खर भने हाम्रो यो पार्टीमा नेता पनि छैन, कार्यकर्ता पनि छैन, कोही कसैको नेता होइन यहाँ। सबै हामी श्रमदाता हो, देशको लागि श्रम गर्छौँ। अर्को, यो हाम्रो पार्टीमा हाम्रो पार्टीको झन्डा हुँदैन। यहाँ झन्डा देख्नुभयो कुनै? श्रम संस्कृति पार्टीको बेग्लै झन्डा छ? छैन। हाम्रो चुनाव चिन्ह चाहिँ सबै कार्डमा ल्याउनु भएको छ। हामी राष्ट्रिय झन्डालाई नै आफ्नो चाहिँ झन्डा सम्झेर यसलाई नै तपाईँको चाहिँ लिएर हिँडिरहेका छौँ। पार्टीको झन्डा बोकेर हिँडिसकेपछि आफ्नो पार्टीको यति धेरै भक्तिभाव हुँदो रहेछ, देशको भक्तिभाव त केही लाग्दैन रहेछ। भाडमै जाए देश, मेरो पार्टी भए भइगयो भन्ने खालको त्यो झन्डा पक्रेर बसिरहेको कारणले गर्दाखेरि हामी पनि फेरि त्यही खालको नबनाऊ भनेर हामीले यहाँनिर तपाईँको आफ्नो पार्टीको झन्डा राखेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यहाँहरू सबैजनासँग मिल्न चाहन्छ श्रम संस्कृति यो देश बनाउनका लागि सधैँ मिलेर काम गरौँ भन्छ श्रम संस्कृति। यो श्रम संस्कृतिले यो देशलाई बचाउनुपर्छ भन्छ। महाकालीमा सीमा मिचिँदाखेरि हेटौडाको खोलाबाट ढुङ्गा पास गर्दै लगेर त्यहाँ पर्खाल लगाउनु पर्छ कि पर्दैन? त्यो पर्खाल लगाउने अभियान चलाउन चाहन्छ श्रम संस्कृतिले। त्यो श्रम संस्कृतिको अभियानमा, यो देशको सिमाना बचाउने अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ? पक्का दिनुहुन्छ? यो देशको स्वाधीनता बचाउन चाहन्छ श्रम संस्कृति। यो देशमा विदेशीको हाली मुहाली र विदेशीको तपाईँको छैन अनेक परिको षड्यन्त्र, त्यो षड्यन्त्रहरूको अन्त्य गर्न चाहन्छ श्रम संस्कृति। यो देशलाई स्वाधीन बनाउन चाहने श्रम संस्कृतिमा तपाईँहरूले जोडिन चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु, सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू जोडिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि साँच्चै नै अब हामी यो देशलाई बनाउने दिशातर्फ अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनासँग मिलेर काम गर्न चाहन्छु म, हामी काम गर्न चाहन्छौँ। यो श्रम संस्कृति चाहिँ हर्क साम्पाङको रहेछ, एक दुईजना साथीहरूको रहेछ नभन्नु, यो श्रम संस्कृति तपाईँको संस्कृति हो। जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने अभियान हो के अरे तपाईँको चाहिँ यो हाम्रो चाहिँ श्रम संस्कृति। हामी अहिले जनसङ्ख्याको रूपमा मात्रै छौँ, हामीलाई केही पनि गर्न आउँदैन। हामी यहाँ थुप्रै पढेका मान्छे होलाौँ होइन, हामीलाई तर केही पनि गर्न आउँदैन। गफ गर्न चाहिँ थुप्रो आउँछ। यो माइक मैले छोडिदिएँ भने मभन्दा मिठो, मभन्दा लामो यहाँ सबैले गर्नुहुन्छ होला भाषण। ज्ञान मात्रै भयो हाम्रो, यत्रो भयो टाउको है, हात खुट्टा सानो भयो, हात खुट्टा चलाउँदैनौँ नि त हामी, काम गर्छौँ त? काम गर्दैनौँ। काम नगरिसकेपछि तपाईँको यहाँ टाउकोमा भएको ज्ञान केही पनि होइन त्यो। जब तपाईँको टाउकोमा भएको ज्ञान तपाईँ बोल्नुहुन्छ, त्यसले केही गर्छ। जब त्यो बोलीलाई काममा परिणत गर्नुहुन्छ, त्यसले केही गर्छ र त्यो कामले जब परिणाम ल्याउँछ अनि मात्रै त्यसलाई चाहिँ तपाईँको केही हो भन्न सकिन्छ। त्यसले गर्दाखेरि यो देशमा परिणाम ल्याउन सक्ने, जनशक्ति निर्माण गर्ने अभियान हो श्रम संस्कृति। यो श्रम संस्कृति जनसङ्ख्या मात्रै होइन, जनसङ्ख्यालाई जनशक्तिको रूपमा सिपद्वारा, श्रमद्वारा, गफले होइन, कामले है, तपाईँको चाहिँ भाषणमा होइन, फिल्डमा, जमिनमा गएर काम गर्ने चाहिँ संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र यसरी हामीले श्रमलाई, श्रमिकलाई हेला गरेको देश हो यो। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? मैले बारम्बार भन्दै आएकै कुरा हो। काम गर्ने भन्ने बित्तिकै सानो भइहाल्नु पर्ने। काम गर्ने त सानो हो है, किसान सानो हो, मजदुर सानो हो, काम गर्ने सानो हो। ठुलो चाहिँ को त भन्दाखेरि घुम्ने कुर्सीमा सिसाको अफिसमा घुम्न पायो भने त्यो चाहिँ ठुलो हो। सबै मान्छे सिसाको अफिसमा घुमेर धान कसले रोप्छ? धान कसले रोप्छ? मकै कसले रोप्छ यो देशमा? माटो कसले छुने? सबै मान्छे सिसाको अफिसमा यत्रो पेट फुलाएर होइन, तिन नामले पेट बनाएर, तिन नामले भनेको थाहा छ? थाहा छ कि छैन? तिन नामले पेट बनाएर तपाईँको सिसाको अफिसमा सबै घुम्न पाउनु के अरे तपाईँको खोजेर यो देश बन्छ? बन्दैन। Office work is just paper work, field work is the real work. जुन कुरा हामी जमिनमा गर्छौँ, माटोमा जोडेर गर्छौँ, त्यो कामले मात्रै उत्पादन गर्छ। तपाईँ अफिसमा बसेर जति घन्टा कागज लेख्नु न, अफिसमा तपाईँको चाहिँ कुर्सीमा घुम्नु न, त्यसले उत्पादन गर्दैन। अफिसमा गर्ने काम, विद्यालयमा गर्ने काम, मन्त्रालयमा गर्ने काम भनेको जस्ट अ पेपर वर्क, कागजी काम मात्रै हो। माटोसँग जोडेर गर्ने कामले मात्रै उत्पादन गर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले खाने भात, लगाउने लुगा, यी सम्पूर्ण कुराको कच्चा पदार्थ, अन्न, सबै कुरा के हो त भन्दाखेरि माटोबाट उत्पादन हुन्छ। माटो छुने मान्छे चाहिँ सानो, माटो छुने मान्छेलाई चाहिँ परजात भनिहाल्नु पर्ने, श्रम गर्ने मान्छेलाई तपाईँको चाहिँ हेला गर्ने समाज, नेपाली समाज अझैसम्म सचिएको छैन। काम गर्ने मान्छेलाई कामी भनेर अछुत बनाएको भनेको चाहिँ त्यो श्रमलाई हेला गरेको हो। श्रमलाई हेला गर्ने नेपाली समाज अझैसम्म बदलिएको छ? म प्रश्न गर्न चाहन्छु, छ? यताबाट भनिदिनु त छ? छैन। श्रमलाई नै, कामलाई नै, जुन श्रमले सम्पदा, प्राकृतिक सम्पदालाई सम्पत्तिको रूपमा परिणत गर्नका लागि चाहिने एउटा चाहिँ ह्युमन एफर्ट भन्छ, मानवीय प्रयास, त्यसलाई भन्छ श्रम। त्यो श्रमलाई नै हेला गर्ने नेपाली समाजले समृद्धि प्राप्त गर्न सक्छ? यसो भएको कारणले गर्दाखेरि श्रमलाई हेला गर्ने, श्रमिकलाई अवहेलना गर्ने, यी तपाईँको चाहिँ चलनहरूको यो खालको चाहिँ सामाजिक मनोविज्ञानलाई चिर्न चाहन्छ। यही नै सबैभन्दा प्रमुख मुद्दा हो श्रम संस्कृति है। हाम्रो तपाईँको चाहिँ विचारले के भन्छ, सबैजनाले काम गर्नुपर्छ, जस्तो सुकै काम भए पनि गर्नुपर्छ। खट्ने जोत्ने अफिसको काम पनि गरौँ, केही छैन, हवाईजहाजै उडाउन, हवाईजहाज पनि उडाउँ, तर तपाईँको चाहिँ होइन हलो पनि जोतौँ न, हलो पनि जोत्नु, बारी पनि जोत्नु है। म त हवाईजहाज मात्रै उडाउँछु, बारी जोत्नु त पाप हो भन्ने खालको सोच विचार राखेको कारणले गर्दाखेरि हाम्रो देश कहिले पनि समृद्ध नभएको, हाम्रो देशमा उत्पादन नभएको कुरा म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिको सबैभन्दा ठुलो मुद्दा भनेको हामी उत्पादनसँग जोडिन्छौँ। मान्छेलाई हामी श्रमसँग जोड्छौँ, श्रमसँग जोडेर श्रमदेखि श्रमको माध्यमबाट माटोसँग जोड्छौँ, माटोसँग जोडिनु भनेको देशसँग जोडिनु हो। यदि हामी माटोसँग जोडिएका छैनौँ भने, यदि हामीलाई माटोको माया लाग्दैन भने यो देशको पनि माया लाग्दैन। त्यसो भएको कारणले सम्पूर्ण 3 करोड नेपालीलाई माटोको माया लागोस् भनेर हामीले चुनाव चिन्ह पनि माटै लिएर आएका छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु।
हाम्रो पार्टीको नाम हेर्नुहोस्, श्रम संस्कृति, राम्रो छैन है? छ नि होइन? राम्रो छ नि श्रम संस्कृति। चुनाव चिन्ह हेर्नुहोस्, चुनाव चिन्ह माटो है। यो सबै कुरा इन्टरकनेक्सन छ, अन्तर सम्बन्ध छ। र यसरी चाहिँ तपाईँको चाहिँ सुरु भएको श्रम संस्कृति पार्टीमा श्रम संस्कृतिको यो महाअभियान, पार्टी भन्नुभन्दा पनि म चाहिँ श्रमको महाअभियान भन्छु। यो महाअभियानमा यो समाजलाई रूपान्तरण गरी छाड्ने, सामाजिक, आर्थिक, राजनीतिक हिसाबले यो देशलाई चाहिँ रूपान्तरण गरेर सकारात्मक रूपान्तरणतर्फको बाटोमा लैजाने हाम्रो अभियानमा म यहाँहरू सबैजनालाई जोडिनका लागि हार्दिक निवेदन गर्न चाहन्छु। अब विदेशी ऋणको भरमा देशलाई बनाउँछु र बचाउँछु भन्नेहरूलाई हामीले नेता सम्झनु हुँदैन भन्छु म चाहिँ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, अब हामी आफै नेता हो। यहाँहरूका साथमा तपाईँको नेता बन्न आएको होइन है। हाम्रो श्रमको अभियानमा हाम्रो चाहिँ तपाईँको उसमा चाहिँ हामी के भन्छौँ भने हाम्रो एउटा नारा छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश। जबसम्म तपाईँ त्यो लेभलबाट उठ्नुहुन्न, त्यो तहबाट, त्यो स्तरबाट तपाईँको चेतना पलाउँदैन, तबसम्म यो देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई त्यो लेभलबाट, त्यो तपाईँको चाहिँ त्यो स्तरबाट माथि उठ्नका लागि म अनुरोध गर्न चाहन्छु, सबैजनालाई त्यो भन्न चाहन्छु। अब भ्रष्टाचारको कुरा, भ्रष्टाचारले गर्दाखेरि तपाईँको चाहिँ जेनजीले आन्दोलन गर्यो भन्ने कुरा आयो। अब यो भ्रष्टाचार हुन्छ चाहिँ कसरी भन्ने बारेमा हामीले बुझ्नु जरुरी छ। हाम्रो नेपाली समाजले श्रमलाई हेला गर्छ, राम्रो बुझ्नुहोस् है, आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू राम्रो बुझ्नु होला। हाम्रो समाज कस्तो छ, श्रमलाई हेला गर्ने छ, श्रम गरेर खानु हुँदैन भन्ने छ। काम गर्ने मान्छे अपहेलित भइसकेपछि काम गर्ने मान्छे निरुत्साहित भयो। श्रमलाई प्रोत्साहन गर्ने, श्रमलाई तपाईँको सम्मान गर्ने चलन भएको त है। मैले धरानमा श्रम गरेको, श्रमदान गरेको, मुद्दामाथि मुद्दा मात्रै लगाइदियो यो देशले है, यो सरकारले। बरु विदेशीले चिन्यो हो, वर्ल्ड रेकर्ड दियो मलाई है, काम कस्तो गरेको भने वर्ल्ड रेकर्ड मैले राखेँ काम गरेर। तर यहाँ चाहिँ काम गर्नेलाई छिमेकीले पनि हेपेको छ, सबैले हेपेको कारणले गर्दाखेरि काम गर्नु हुँदैन रहेछ भन्ने मनोवृत्ति हामीमा छ। काम नगर्ने मान्छेले गफ गरेर खान खोज्छ। फोनको भरमा 1 लाख रुपियाँ कमाउनु पाएछ, फोनको भरमा यता उता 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 छोरा यता यसो चाहिँ नमस्ते हजुर भन्ने घरमा होइन, पसिना किन बगाउनु, पसिना त जिममा बगाउनुपर्छ, फेरि फलाम उचालेर भन्ने छ होइन। जिम छ नि त हाम्रो त, फलाम उचालेर शरीर उचालेर असी बसी मर्निङ वाक गर, तर आफ्नो लागि काम गरिँदैन। फोनको भरमा कम के अरे पैसा कमाउनुपर्छ भन्ने मनोवृत्ति भनेको भ्रष्टाचार हो। त्यस्तो खालको मान्छेले कर्मचारी जागिर खाएर कर्मचारी भयो भने पनि त्यसले घुस खान्छ, भ्रष्टाचार गर्छ। त्यो मान्छेलाई जनप्रतिनिधिको रूपमा जनताले चुनेर पठायो भने पनि त्यसले सेटिङ गरेर घुसै खाने। त्यसो भएको कारणले गर्दाखेरि यो भ्रष्टाचार भन्ने कुरा चाहिँ हाम्रो समाजको मनोवृत्तिमा छ। जबसम्म हामीले श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोणमा होइन सम्मानजनक दृष्टिकोण बनाउँदैनौँ, तबसम्म तपाईँको छैन हाम्रो देशमा भ्रष्टाचार भइरहन्छ। त्यो कुरीति, त्यो भ्रष्टाचारको अन्त्य हामीले श्रम संस्कृतिबाट सबै मिलेर काम सानो हुँदैन, जस्तो सुकै काम पनि गर्नुपर्छ भन्ने मनोविज्ञान हामीले व्याप्त रूपमा फैलाउनका लागि त्यो सामाजिक चेतना र जागरणको अभियान ल्याउनु के अरे तपाईँको चलाउनका लागि श्रम संस्कृति हामीले चाहिँ महाअभियान चलाइरहेको कुरामा जानकारी गराउन चाहन्छु। यो कुनै एउटा पार्टी रहेछ, चुनावमा भोट हाल्नु पर्ने रहेछ, अनि त्यसले चाहिँ गएर अरू जस्तै रहेछ भनेर तपाईँले नसोच्नु होला। हामी परिवर्तन ल्याइछाड्छौँ। हामी श्रमदातालाई यो टी सर्ट दिन्छौँ, यो टी सर्ट लाउने बित्तिकै उसमा एउटा केही न केही चेन्ज हुन्छ, केही न केही उसलाई अनुभूति हुन्छ। उसले केही नै गरेन भने पनि तपाईँको सहरको फोहोर टिप्छ है। कुरा बुझ्नुभयो नि? ठुल्ठुलो निर्माण कार्य नगरोस्, नखन्नुहोस्, नजोत्नुहोस्, तर तपाईँको सहरमा भएको सडकको फोहोर चाहिँ त्यो श्रमदाताले टिप्छ है। काम गर्छ उसले, काम गर्नुपर्छ भन्ने कुरा सुरु गर्छ, सुरु ठुलो ठुलो पहाड उचालेर उसले नगरे पनि काम सुरु गर्छ। काम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ भन्ने मनोविज्ञान हुनु भनेकै यो भ्रष्ट मनोविज्ञानको विरुद्धमा होइन, तपाईँको चाहिँ यो विष मनोविज्ञानको विरुद्धमा एउटा अमृत मनोविज्ञानको सुरुवात हुनु हो भन्न चाहन्छु। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, श्रम संस्कृतिले त्यसरी चाहिँ एउटा मनोवैज्ञानिक ढङ्गबाट, सामाजिक ढङ्गबाट, जागरणको तहबाट, चेतनाको तहबाट एउटा मान्छेलाई असल मान्छे बनाउन चाहेको छ। मैले अघि भन्दै थिएँ, विकास भनेको बाटो पनि हो।
बिजुलीको खम्बा पनि हो, तर मान्छे भन्दा ठुलो विकासहरू केही पनि हुँदैन। एउटा मान्छेलाई तपाईँको चाहिँ नैतिक बनाउने, जिम्मेवार बनाउने, एउटा मान्छेलाई भ्रष्टदेखि तपाईँको चाहिँ सदाचारी बनाउने खालको तपाईँको चाहिँ अभियान सबभन्दा ठुलो अभियान हो। त्यो अभियानको श्रम संस्कृति म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी लाग्यो?